त्यो त के भन्छन् नि, मैले पहिला पनि भनेको थिएँ, पहिलाको इन्टरभ्यूहरूमा नि दिइरहेको कुरा हो, भनिरहेको कुरा हो। जे कुरा पनि भगवान्ले लेखेर दिने कुरा हो होइन। कुनै कुराहरू देखेको भन्दा लेखेको हुन्छ भन्छन् नि त, त्यही भएर यहाँहरूले चाहिँ अहिले रिलमा माया गरिदिनु भएको छ, यत्तिकै माया गरिदिनु होला। रियलमा चाहिँ अब त्यो दिन आएछ भने त्यही दिनको कुरा होला होइन। तर अहिले चाहिँ हजुरहरूले हेर्ने नजर होइन, हजुरहरूले दिएको आशीर्वाद माया एकदमै धेरै हामी दर्शकहरू माझमा चाहिँ एकदम आभारी छौँ क्या। किनभने दर्शकहरूले यो दिएको एकदम निस्वार्थ माया हो होइन। दर्शकहरूले एकदम धेरै माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद दर्शक बिना चाहिँ हामी नै अधुरो छौँ। त्यही भएर चाहिँ अब यो रियलको जोडी भनेको चाहिँ अब पछि हुने कुरा हो। त्यही भएर अहिले
भाग्य र समयमा विश्वास गरौँ हो।
त्यो कुरा चाहिँ अब त्यति बेला जे होस् अहिले हाम्रो व्यक्तिगत चाहिँ हाम्रो साङ्गीतिक सहकार्य चाहिँ एकदमै पोजिटिभ छ होइन। त्योभन्दा बढी चाहिँ अहिलेसम्म छैन होइन। अनि पछि भनेको त पछि कुरा कसैले पनि देखाउँदैन चाहिँ हुँदै होइन। हाम्रो सम्बन्ध कस्तो छ भने हिजोका दिनमा दर्शकले जस्तो देख्छा थियो भोलिका दिनमा पनि त्यस्तै देखिन्छ। किनभने अफिसियल गीतमा किन नहोस्, लाइभ दोहोरीमा किन नहोस्, लाइभ दोहोरी सदाबार नभए तापनि अफिसियल गीतमा चाहिँ हाम्रो सहकार्य रहिरहनेछ होइन। किनभने आज जुन दर्शकहरूले माया ममता आशीर्वाद दिनुभएर आज सिमा थापा र सागर बि सी भनेर चिन्ने मौका पाएका छन् त, त्यही भएर भोलिका दिनहरूमा पनि हाम्रो सहकार्य चाहिँ कायम नै हुनेछ। यो रिलेसन सधैँ नै रहिरहनेछ। यहाँहरूले चाहिँ दर्शकहरूले चाहिँ सधैँ पनि अफिसियल गीतमा पनि सँगै नै देख्न पाउनुहुनेछ, लाइभ दोहोरीमा पनि यहाँहरूको डिमान्ड अनुसार चाहिँ पक्कै देख्न पाउनुहुनेछ होइन। आफ्नो कुनै ठाउँमा चाहिँ आफ्नो सम्बन्धलाई पनि जोगाउनुपर्छ। सम्बन्धलाई जोगाउन नचाहेर अब फ्रिडम हिँड्नु पनि भएन, सबै कुराहरू पनि हेर्नु पर्यो। तर अहिलेको जेनेरेसन भनेको चाहिँ के लाग्छ भने स्वतन्त्र चाहिँ हुनुपर्छ, केटा होस् या केटी होस्, महिला पुरुष दुवै नै आफ्नो आफ्नो ठाउँमा चाहिँ स्वतन्त्र हुनैपर्छ जस्तो लाग्छ मलाई। पनि कुनै ठाउँमा चाहिँ अब एउटा महिलाको कारणले पुरुषले अन्याय सहेको हुन्छ, कुनै ठाउँमा चाहिँ अब पुरुषको कारणले महिलाले अन्याय सहेको हुन्छ। तर यो अहिलेको जेनेरेसन भनेको आफ्नो आफ्नो लाइफ चाहिँ आफ्नो स्वतन्त्र तरिकाले चाहिँ जिउन पाउने जेनेरेसन हो नि त। किनभने अब कसैको पनि कसैको अन्डरमा एउटा रिलेसनलाई बचाएर राखेर अन्डरमा बस्नु र तर आफ्नो पुरै बन्दी चाहिँ भएर बस्नुमा धेरै फरक छ।
है हान्दै जे परिआएको गर्दै म छु भन्ने टाइपको हुन्छ नि त, एउटा अलिकति यो आक्रोशित खालको गीत शब्दहरू पनि त्यस्तै त्यस्तै खालको छ होइन। एउटा ऱ्याप भने ऱ्याप गाउँछु, दोहोरी भने दोहोरी होइन, कोहीसँग डराउँदिनँ नेपालकी छोरी भन्ने पहिलो शब्द छ केटीको। त्यसै गरी केटाको के अरे कोहीले भन्छन् डन मलाई, कोहीले भन्छन् राजा, जो नजिक पर्छ उसको बजाइदिन्छु बाजा अहिले। र आज बजारमा निस्केको 2 दिनमा चाहिँ 4 लाखभन्दा माथि दर्शकले चाहिँ माया गरिदिनु भएको छ। हिजो होलीको दिन भएर अलिकति स्लो स्लो भयो, अलिकति भिडियोहरू टिकटकतिर चाहिँ अलिक कम बनिरहेको हो कि जस्तो, यहाँहरूको माया त पाइरहेका छौँ तर अलिक कम भएको हो कि जस्तो, यो फरक खालको हाम्रो यो काममा अलि कम माया पाएको जस्तो आभास हामीलाई भइरहेछ। र आजबाट चाहिँ फेरि भोलिबाट एकदमै राम्रो गइरहेछ, आजबाट भोलि हुँदै जान्छ भन्ने हामीले विश्वास गरेका छौँ।
साथीभाइहरू हुन्छ, फ्यानहरूले कति विदेशबाट आउनुभएको फ्यानहरूले एक कप चिया मात्रै खाइदिए पनि एउटा हामीले बाटोमै होस् किन नहोस् होइन, रेस्टुरेन्टमै गएर चिया खानु पनि पर्दैन क्या। आफ्नो डायट फ्यानहरूले चाहिँ कस्तो हुन्छ नि, बाटोमै हेलो हाई गर्दै पनि एकदम ह्याप्पी हुनुहुन्छ नि त। त्यही भएर आफ्नो फ्यानहरूलाई भेटघाट गर्ने टाइमदेखि लिएर कलाकारमा भइसकेपछि सबैजनाको मन राख्नुपर्छ, फ्यामिलीको मात्र होइन, आफ्नो हस्बेन्डको मात्र होइन, धेरै कुराहरू हुन्छ। अब फ्यानहरूले अब उहाँहरूले कति चाहनुहुन्छ क्या, फलानु प्लिज मसँग एकचोटि मात्र चिया खाइदिए पनि हुन्थ्यो होइन, पुरै संसारै जितेको जस्तो फिल हुन्छ नि त एकदम डायट फ्यानहरू।
कहिले भन्छन् डन मलाई, कहिले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा। कहिले भन्छन् डन मलाई, कहिले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा। झुटलाई झुट ठानिदिन्छु, गुडलाई गुड मानिदिन्छु, ल्याङ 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 नगर भाइ, ल्याङ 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 नगर भाइ, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु,
नत्र सुट हानिदिन्छु।
चासो छैन अरूको आफ्नै बाटो हिँड्छु, चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु।
चासो छैन अरूको आफ्नै बाटो हिँड्छु, चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु, झुटलाई झुट सम्झिन्छु, गुडलाई गुड मानिदिन्छु, ल्याङ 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 नगर भाइ। कसैले पनि अब किन आफ्नो आफ्नो मेहनत गरेर पारिश्रमिक खाने कुरा हो, यो कुरामा उहाँको आफ्नो क्षमताले पाउनुभयो त्यो राम्रो हो, एकदमै राम्रो, किनभने उहाँ पनि खालि नबसेको राम्रो हो नि त, कार्यक्रम पाएको व्यस्त भएको राम्रो हो नि त साथीभाइहरू।
सुट हानिदिन्छु टिमलाई एकदमै धेरै बधाई छ। 2 दिनमा 4 लाख भ्युज क्रस हुन सफल भएको छ, जसमा स्वर रहेको छ एलिना चौहान, सँगै अमिस उमर उपरकोटीको, सङ्गीत रहेको छ सिमा थापा र शब्द रहेको छ सागर बिसीको। यहाँहरू तिनैजनालाई बधाई छ। अझै एल्नाजी भएको भए अझ रमाइलो पनि हुन्थ्यो होला, उहाँलाई पनि एकदम धेरै मिस गरेका छौँ र माया गर्ने दर्शकहरूलाई अझ धेरै माया गरिदिनु होला भन्दै यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हस् नमस्कार।
नमस्कार, धन्यवाद।
हस् नमस्ते, thank you so much बहिनी।
अब यो गीत आजभोलि यस्तै यस्तै गीत चल्छन् होइन, त्यही भएर पनि अलिकति एक्स्ट्रा गरौँ होइन, अलिकति दर्शकहरूको अगाडि एक्स्ट्रा भएर देखियौँ भन्ने पनि हुन्छ। अमिषजीको कपाल छ त्यसमा, यसमा छैन होइन। अब यो गीतको भित्री हिरो हिरोइन चाहिँ यहाँहरू दुईजना हुनुहुन्छ। मैले भनिहालेँ सङ्गीत सीमाजीको रहेको छ भने शब्द सागर दाईको रहेको छ। पहिला तपाईँबाट जान्छु है, एकदमै एक्स्ट्रा गीत गर्नु मन लागेछ हजुरलाई, किन?
अब यस्तो हो, गीत सङ्गीतमा लागिसके पछाडि सब सर्वप्रथम त यसलाई काट्नुपर्छ, काटौँ है। सर्वप्रथम त 2 दिनमा यति धेरै माया दिनुभएको छ होइन, 4 लाख क्रस भ्युज भएको छ। सम्पूर्ण देशदेखि विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अझ धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला होइन। र अर्को कुरा के हो भने गीत गर्दै जाँदाखेरि आफू कलाकारिता क्षेत्रमा भर्खर भर्खर पाइला टेकेको मान्छे, त्यति साह्रै प्रोफेसनल मान्छे पनि होइन। त्यो गरेको कारणले गर्दाखेरि दाइसँग दिदीसँग सल्लाह गरेँ, यस्तो गीत गर्न मन लाग्यो, अब मेला महोत्सवमा जाँदाखेरि पनि केही नाच्ने खालको अलिकति होस्, मास जादु पनि देखाउँछु, धेर थोर भए पनि कला चाहिँ थोर थोरै छ, सबैमा छ होइन, देखाउँछ।
तपाईँ त जादु पनि गर्नुहुन्छ होइन?
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब समयअनुसार कस्तो खालको गीत ल्याउने त, बजारमा बजारले कस्तो खालको गीत मागिरहेछ भन्ने ढङ्गले यसो सोच्दाखेरि अनि मलाई लाग्यो यस्तो यस्तो टाइपको गरौँ त भनेर दाइसँग दाइ र म सल्लाह गरेँ। सागर दाइसँग सल्लाह गरिसके पछाडि अनि हामी तिनैजना बसेर सल्लाह गऱ्यौँ। सल्लाह गरिसके पछाडि लय बनाउनु भयो, अनि त्यसपछि त्यो अनुसार गर्दाखेरि यस्तो यस्तै भयो होइन। जे होस् खुसी छौँ, एकदम धेरै खुसी छौँ। 2 दिनमा 4 लाखभन्दा क्रस धेरै भ्युज पाइसकेका छौँ। अझ धेरै माया गरिदिनु होला है।
आजभोलि त प्रेमका गीत भन्दा पनि जसले धोका दियो त्यसलाई चाहिँ सुट हानिदिन्छु, यस्तो यस्तो टाइपका गीतहरू चाहिँ दर्शकहरूले अझ धेरै रुचाउनुहुन्छ कि। हुन त कतिको लाइफमा मेल खाने भए भएर पनि होला, सागर त यसपालि चाहिँ अलिकति फरक तरिकाले शब्द कोरौँ न भन्ने भाव भएर नै अब भनौँ न एल्नालाई यस्तै यस्तै गीतहरू पनि सुट हुन्छन्, जस्तै कट्टा हानिदिन्छु, सुट हानिदिन्छु होइन, यस्तै यस्तै गीतहरू सुट हुने भाव भएर चाहिँ अलि एक्स्ट्रा शब्दहरू रचौँ न भन्ने भाव भएर पनि हो।
धेरै कुराहरू त भाइले भनिसक्नु भएको छ। हाम्रो गीतको चाहिँ के अरे गायक पनि हुनुहुन्छ भाइ, मोडल पनि हुनुहुन्छ र भाइकै युट्युब च्यानलबाट पनि गीत बजारमा आएको छ। सर्वप्रथम त म चाहिँ आफू यो टिममा म आफू जोडिन पाउँदा चाहिँ एकदमै भाग्यमानी ठानेको छु र यति ठुलो टिममा र एलिना चौहान बहिनीसँग पनि पहिलो काम भएको हुनाले अलिकति फरक काम गरौँ न त भन्ने भाइले जुन कुरा एउटा प्रस्ताव ल्याइसकेपछि मैले चाहिँ के कसरी हुन्छ ल एउटा काम गरौँ न त भन्ने हामी निचोडमा पुगेपछि चाहिँ हामीले यो गीत बनाएको हो। र यो गीत त्यो डिभोर्सको लागि होइन, अब त्यस्तो त्यो टार्गेट गरेर हामीले बनाएको चाहिँ होइन।
हामीलाई त्यो थाहै थिएन त्यो गीत हामीले जुन गीत बनायौँ त्यो बनाइसके पछाडि ठ्याक्कै एलिना दिदीलाई धेरै मिस गर्न चाहन्छु होइन।
हो, थाहा थिएन।
ठ्याक्कै त्यसको टार्गेट गरेर बनाएकै होइन कि हामीले उहाँहरूको डिभोर्स हुनुभन्दा अझ 1 महिना अगाडि बनाएको गीत हामीले काम गर्दै जाँदा ढिलो भएको अडियोमा पनि।
अलिकति यो फेरि अलिकति डन टाइपको गीत हो होइन, अलिकति हुन्छ नि त हान्दे भाइ भन्ने टाइपको होइन, म छु भन्ने टाइपको जस्तो। अब धेरैजना 12-15 जना बसेको ग्रुपमा चाहिँ अब हे हान्दे जे परिआएको गर्दै म छु भन्ने टाइपको हुन्छ नि त, एउटा अलिकति यो आक्रोशित खालको गीत शब्दहरू पनि त्यस्तै त्यस्तै खालको छ होइन। एउटा ऱ्याप भन्ने ऱ्याप गाउँछु, दोहोरी भन्ने दोहोरी होइन, कोहीसँग डराउँदिनँ नेपालकी छोरी भन्ने पहिलो शब्द छ केटीको। त्यसै गरी केटाको के अरे कोहीले भन्छन् डन मलाई, कोहीले भन्छन् राजा, जो नजिक पर्छ उसको बजाइदिन्छु बाजा होइन।
जो अगाडि पर्छ जसले न्यु खोज्छ उसको चाहिँ बाजा बजाइदिन्छु हानिदिन्छु भन्ने टाइपको यस्तै यस्तै शब्दहरू कोरेको छु मैले।
जसले खोज्छ उसको।
र आज बजारमा निस्किएको 2 दिनमा चाहिँ 4 लाखभन्दा माथि दर्शकले चाहिँ माया गरिदिनु भएको छ। हिजो होलीको दिन भएर अलिकति स्लो स्लो भयो, अलिकति भिडियोहरू टिकटकतिर चाहिँ अलिक कम बनिरहेको हो कि जस्तो, यहाँहरूको माया त पाइरहेका छौँ तर अलिक कम भएको हो कि जस्तो, यो फरक खालको हाम्रो यो काममा अलि कम माया पाएको जस्तो आभास हामीलाई भइरहेछ। र आजबाट चाहिँ फेरि भोलिबाट एकदमै राम्रो गइरहेछ, आजबाट भोलि हुँदै जान्छ भन्ने हामीले विश्वास गरेका छौँ। जे होस् अब हामी टिममा छौँ सबैजना,
अब सङ्गीतकारज्यूतिर पनि जाउँ न होइन, गायिका भन्ने कि मोडल भन्ने कि अब तपाईँलाई सङ्गीतकार भन्ने त्यो त भर्सटाइल देखियो नि त हजुरलाई त होइन, अलिकति एक्स्ट्रा तरिकाको सङ्गीत हाल्नु भएको छ तपाईँले पनि।
मान्छे भइसकेपछि चाहिँ हरेक कुराको चाहिँ अनुभव लिनुपर्छ जस्तो लाग्छ मलाई। एउटै कुरामा डिपेन्ड हुनुभन्दा पनि आफ्नो क्यापेसिटीले के गर्न सकिन्छ सबै कुराहरूमै अनुभव बटुल्ने त हो एउटा होइन। गीत सङ्गीतमा हिँड्दा हिँड्दै हिजोको दिनमा लाइभ तोरी गाउँदा गाउँदै अफिसियल गीतमा छिर्यो, अफिसियल गीत गाउँदा गाउँदै दुई चारवटा शब्द लेख्यो, शब्द लेख्दा लेख्दै आज दुई चारवटा भए पनि अब सङ्गीत कोर्ने मौका पाएँ। यो पनि एकदमै स्पेसल thank you भनेको चाहिँ मैले सागर सर र हाम्रो अमिश भाइलाई चाहिँ दिन चाहन्छु, किनभने म प्रतिको विश्वास होइन।
तपाईँप्रतिको विश्वास।
अब योभन्दा अगाडि पनि मेरो दुई तिनवटा चाहिँ बजारमा आएको छ मेरो आफ्नै सङ्गीतमा। अब अरू पनि आउने क्रम नै छ, जारी छ, आउने क्रम छ। र अहिले लेटेस्ट चाहिँ अब एलिनाजीसँग जोडिएर सहकार्य गरेका छौँ। अहिले चाहिँ हामीले इन्टरभ्यू दिँदा चाहिँ उहाँलाई एकदमै धेरै मिस गरेका छौँ।
धेरैजना हुनुहुन्छ टिममा।
हाम्रो यो टिममा रहनुहुने, हाम्रो यो डाइरेक्सन गर्नुहुने, यो गीतको मेन भूमिका भनेको डाइरेक्टरको हुन्छ होइन। हामीले विक्रम चन्द सरलाई पनि सम्झेका छौँ।
अस्मिताजी
अनि यसै गीतमा चाहिँ अब बाहिरी प्रदर्शन भएर देखाउने आफूमा भएको क्यापेबल हुन्छ नि त,
अस्मिता दिदी,
अस्मिता जुरेली
अस्मिता जुरेलीलाई पनि धेरै धेरै यहाँबाट
अस्मिता दिदीलाई हामीले धेरै धेरै मिस गरेका छौँ है दिदी। एलिना दिदी, सबै टिम, होल टिमलाई मिस गरेका छौँ। मैले पनि बोल्दैन क्या।
अस्मिता जुरेलीजीलाई पनि हामीले यहाँबाट एकदम धेरै माया सम्झना गरेका छौँ। अनि त्यसै गरी एलिनाजीलाई त अब एकदमै विशेष सम्झना छ होइन, किनभने यो यति ठुलो टिममा जोडिएर काम गर्न पाएका छौँ, एकदमै प्राउड अफ के भन्छ म आफूले चाहिँ एकदम प्राउड लागेको छ होइन, किनभने सायद यो मेरो अहिले गीत सङ्गीतमा हिँडिराख्दा पाइला चालिराख्दा एकदम ठुलो मौका पनि हो, किनभने अरू गीतहरूभन्दा अब भर्खर भर्खर अब गीत सङ्गीतमा आएको कुनै सफलता मिल्छ कुनै सफलता मिल्दैन, तर यो गीतले चाहिँ जस अलिकति सफलता पाए जस्तो पनि लागेको छ, मलाई एकदम खुसी लागेको छ।
प्राउड। यहाँ जस्तो अन्याय अत्याचारका शब्दहरू पनि छन् है होइन। अब नारीले आजभोलि चाहिँ धेरै नारीहरू नभनौँ, धेरै नारीहरूले पुरुषबाट अन्याय अत्याचार पनि भोग्नु परेको छैन, धेरै बुझ्ने पुरुषहरू पनि हुनुहुन्छ, तर कति अन्यायमा पर्नुभएका नारीहरू पनि देखिरहेको छौँ हामीले अभियसली होइन। यो अलिकति नारीलाई पनि जोड्या भए भएर चाहिँ आफै पनि स्वयं नारी भए भएर चाहिँ यो अन्याय अत्याचार चाहिँ सहनुहुन्न है भन्ने लाग्छ तपाईँलाई पनि?
होइन, अब मैले के भन्छु भन्दा अन्याय अत्याचार चाहिँ कुन तरिकाले सहिरहेको छ भन्ने हुन्छ होइन। अब जस्तै कुनै पनि कुनै ठाउँमा चाहिँ अब एउटा महिलाको कारणले पुरुषले अन्याय सहेको हुन्छ, कुनै ठाउँमा चाहिँ अब पुरुषको कारणले महिलाले अन्याय सहेको हुन्छ। तर यो अहिलेको जेनेरेसन भनेको आफ्नो आफ्नो लाइफ चाहिँ आफ्नो स्वतन्त्र तरिकाले चाहिँ जिउन पाउने जेनेरेसन हो नि त। किनभने अब कसैको पनि कसैको अन्डरमा एउटा रिलेसनलाई बचाएर राखेर अन्डरमा बस्नु र तर आफ्नो पुरै बन्दी चाहिँ भएर बस्नुमा धेरै फरक छ होइन।
फरक छ।
आफ्नो कुनै ठाउँमा चाहिँ आफ्नो सम्बन्धलाई पनि जोगाउनुपर्छ, सम्बन्धलाई जोगाउन नचाहेर अब फ्रिडम हिँड्नु पनि भएन, सबै कुराहरू पनि हेर्नु पर्यो। तर अहिलेको जेनेरेसन भनेको चाहिँ के लाग्छ भने स्वतन्त्र चाहिँ हुनुपर्छ, केटा होस् या केटी होस्, महिला पुरुष दुवै नै आफ्नो आफ्नो ठाउँमा चाहिँ स्वतन्त्र हुनैपर्छ जस्तो लाग्छ मलाई।
झन् त्यसैमाथि कलाकार भइसके पछाडि त हरेक प्रोग्रामतिर पनि हिँड्न पर्यो, दगुर्न पर्यो, दौडधुप होइन।
प्रोग्राममा पनि हिँड्नुपर्छ, आफ्नो फ्यानहरू हुन्छ, साथीभाइहरू हुन्छ, फ्यानहरूले कति विदेशबाट आउनुभएको फ्यानहरूले एक कप चिया मात्रै खाइदिए पनि एउटा हामीले बाटोमै होस् किन नहोस् होइन, रेस्टुरेन्टमै गएर चिया खानु पनि पर्दैन क्या। आफ्नो डाइहार्ड फ्यानहरूले चाहिँ कस्तो हुन्छ नि, बाटोमै हेलो हाई गर्दै पनि एकदम ह्याप्पी हुनुहुन्छ नि त। त्यही भएर आफ्नो फ्यानहरूलाई भेटघाट गर्ने टाइमदेखि लिएर कलाकारमा भइसकेपछि सबैजनाको मन राख्नुपर्छ, फ्यामिलीको मात्र होइन, आफ्नो हस्बेन्डको मात्र होइन।
धेरै कुराहरू हुन्छ। अब फ्यानहरूले अब उहाँहरूले कति चाहनुहुन्छ क्या, फलानु प्लिज मसँग एकचोटि मात्र चेहाइदिए पनि हुन्थ्यो होइन, पुरै संसारै जितेको जस्तो फिल हुन्छ नि त एकदम डायहार्ड फ्यानहरू। जस अब कलाकार भइसकेपछि चाहिँ एकदमै कोही पनि बस्न सक्दैन कि बन्देजमा बस्न चाहिँ सकिँदैन।
आजभोलि किन यहाँहरूको त्यति धेरै दोहोरी भनेको दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको दोहोरी क्षेत्रको रिलको जोडी, साङ्गीतिक जोडी हो नि त सागर दाई र सीमाजी होइन, एकदमै रुचाउनु भएको जोडी। तर हुन त भनिहालेँ नि अहिले अलिकति महोत्सवको दौडधुप पनि छ होइन, अब कार्यक्रमतिर पनि जान परिहाल्यो, अब लाइभ दोहोरीतिर पनि सुटिङ गर्नु पऱ्यो, यस्तै अब अफिसियल गीततिर पनि अलिकति टाइम दिनु पऱ्यो। तर पनि दर्शकहरूले हेर्न रुचाउने भनेको दोहोरी नै हो कि अलिकति ब्याक भए जस्तो यहाँको यो रिलको जोडी चाहिँ किन ब्याक भएको हो कि अथवा अलिकति फरक तरिकाले आउन खोज्नु भएको हो कि के हो?
होइन, हामी होइन होइन, त्यो चाहिँ हुँदै होइन। हाम्रो सम्बन्ध कस्तो छ भने हिजोका दिनमा दर्शकले जस्तो देखिएको थियो भोलिका दिनमा पनि त्यस्तै देखिन्छ। किनभने अफिसियल गीतमा किन नहोस्, लाइभ दोहोरीमा किन नहोस्, लाइभ दोहोरी सदाबार नभए तापनि अफिसियल गीतमा चाहिँ हाम्रो सहकार्य रहिरहनेछ होइन। किनभने आज जुन दर्शकहरूले माया ममता आशीर्वाद दिनुभएर आज सिमा थापा र सागर बि सी भनेर चिन्ने मौका पाएका छन् त, त्यही भएर भोलिका दिनहरूमा पनि हाम्रो सहकार्य चाहिँ कायम नै हुनेछ। यो रिलेसन सधैँ नै रहिरहनेछ। यहाँहरूले चाहिँ दर्शकहरूले चाहिँ सधैँ पनि अफिसियल गीतमा पनि सँगै नै देख्न पाउनुहुनेछ, लाइभ दोहोरीमा पनि यहाँहरूको डिमान्ड अनुसार चाहिँ पक्कै देख्न पाउनुहुनेछ।
सागर दाई अलिकति फरक तरिकाले पनि अब आउनुपर्छ है, जस्तो भनेको सागर दाईको आवाजको प्रशंसा होइन, तपाईँले प्रत्येक दोहोरीमा गाउनुभएका टुक्काको प्रशंसाहरू धेरै देखिरहेको हुन्छु, कमेन्टहरू एकदमै धेरै आएको हुन्छ होइन। भनेको सागर दाई पनि अलिकति व्यस्त, एकदमै धेरै व्यस्त हुनुपर्ने गायक हो, अहिले किन अलिकति पछाडि ब्याक भए जस्तो देखिराख्नु भएको छ भन्ने प्रश्न त पक्कै आउँछ होला होइन। अलिकति फरक तरिकाले आउनु खोज्नु भएको हो कि अथवा अरू अन्य व्यवसायतिर हजुर व्यस्त हुनुभएको भएर हो कि यो के हो खासमा?
यस्तो हो, पछिल्लो समय चाहिँ लाइभ दोहोरीमा अलिक कम कम देखिएको होइन। अब यो अफिसियल गीतको कामहरूमा पनि अलिकति बिजी छौँ हामी, त्यो भएर पनि अलिकति कम कम भएको हो, मलाई पनि त्यो लागिरहेको छ। अलिकति मार्केट पनि त्यस्तै छ आजभोलि। अब जे कुरा पनि अत्याधिक चलिरह्यो भने होइन, त्यो चलिरह्यो भने अब निरन्तरता भइरहने हुन्छ। अलिकति फेरि के छ भने अलिकति लाइभ दोहोरी मात्रै सधैँ गाइरहन, गाउन त गाउने होइन, तर केही चाहिँ लाइभ दोहोरी पनि ठिक्क ठिक्कमा लिएर जाउँ, अफिसियल कामहरू गरौँ, अफिसियल गीतहरूलाई अलि बढी अफिसियल गीतहरूमा मेहनत गरौँ भन्ने चाहिँ मलाई पनि लागेको हो। र दर्शक श्रोताले चाहिँ धेरैले चाहनु भएको छ, दर्शक श्रोताले सागर विशीलाई चाहिँ नेपालको देशको मेला महोत्सवमा होइन, देशको मेला महोत्सवमा जताततै मेला महोत्सवमा चाहिँ देख्न चाहनु भएको छ।
व्यस्त भएको
त्यो कुरा पनि मैले बुझिरहेको छु आफूले चाहिँ। र विदेशका कार्यक्रममा पनि किन आउनुहुन्न भनेर धेरैले सोध्नुहुन्छ होइन, तर के मिलिरहेको छैन अहिलेसम्म, मेरो विदेशको फ्लाइट चाहिँ भएको छैन।
सायद जिउँदैछ।
सम्भवतः यस्तो पनि हुनसक्छ, जस्तै अब लाइभ दोहोरीमा धेरैले मन पराइदिनु भएको छ, धेरैले आवाज मन पराइदिनु भएको छ, शब्द मन पराइदिनु भएको छ, तर विदेशको कार्यक्रममा गइसकेपछि के हुन्छ भने एउटा स्टेजमा त्यहाँ उपस्थिति भइसकेपछि आफ्नो प्रस्तुति राख्ने बेलामा आफ्नो अफिसियल गीतहरू पनि चाहिन्छ।
खडा भएर गीतहरू चाहिन्छ
गीत मात्रै भएर नि भएन फेरि होइन, गीत पनि अलिक चलेकै चाहिन्छ, अलिकति त्यहाँका पब्लिकले पनि त सुनेका गीत रुचाउनु पर्यो, रुचाएका गीत चाहियो।
चलेकै रुचाउनु पर्यो।
जस्ता गीतहरू एल्बमहरू त छन् मेरा, 10-12वटै एल्बमहरू गरिसकेँ होइन। अब कोही गीतले केही प्लस पोइन्ट गरेको छ, कोही दर्शकले मन पराइदिनु भएको छ भने कोही ठिक्क ठिक्क मन पराइदिनु भएको छ। र काम गर्दै जाने सिलसिलामा अझै धेरै कामहरू गर्न बाँकी छ र माया गर्ने दर्शकलाई त सधैँ मेरो सम्मान छ।
ओके, अब थोरै म यता गायकज्यूतिर आउँछु। तपाईँ त जादुगर पनि हुनुहुन्छ अघि नै भनिहालेँ। अब यो सुट हान्दिन्छु गीतबाट चाहिँ कतिको मलाई पनि यो गीतले प्लस पोइन्ट गरिरहेछ अथवा गर्छ, अथवा यो गीतबाट म पनि अलिकति थोरै भए पनि माथि एक स्टेप सिँढी माथि चढ्छु कि भन्ने त्यो आश चाहिँ कतिको छ, दर्शकहरूको माया त्यो हुन्छ नि एउटा
यस्तो अब माया भन्दा पनि दर्शकहरूले दिनुभएको माया देख्दाखेरि त मलाई अलिकति केही प्लस पोइन्ट त हुन्छ जस्तो लाग्छ। तर किनकि म आफैले नाचेको भनेर अहिले मैले इन्टरभ्यू दिइरहँदाखेरि मलाई सायद कतिपयले चिन्नुहुन्न होला क्या होइन, कपाल हालेको छु होइन, त्यो कारणले
कपालले
फेस त चिनिहालिन्छ।
गर्दाखेरि फेस त चिनिन्छ नै। कतिपयहरू चाहिँ फेरि चिन्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ तपाईँ नै नाचेको भनेर पनि कुरा गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मभन्दा म आफूलाई चिनाउनुभन्दा मलाई खास चिनाउनु हुने चाहिँ दाइ र दिदी हो क्या होइन। किनकि जब म त भर्खर भर्खर हिँडेको बाटो हो नि त, मलाई त खास कसले चिनेको छ त होइन।
मेरो यो पहिलो सहकार्यमै यति धेरै माया पाएँ, त्यो कारण सबै मैले यसको श्रेय नै दाइ दिदीलाई दिन चाहन्छु होइन। चिन्नुहुन्छ होला, चिन्नु हुँदैन भने बिस्तारै चिन्नु होला। अब यो इन्टरभ्यूहरू झन् चिन्नुहुन्छ होइन, चिन्नुहुन्छ होला जस्तो लाग्छ। अलिअलि केही प्लस पोइन्ट त अवश्य नै भइहाल्छ।
अब अलिकति साङ्गीतिक क्षेत्रभित्रै रहँदै गर्दाखेरि गीत सङ्गीतकै कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, अब कतिपय कलाकारहरूको यही क्षेत्रबाट पनि भविष्य बनेको छ, कतिपय कलाकारहरू विदेश जानुपर्ने बाध्यता पनि हामीले देखिरहेका छौँ होइन। अब अलिकति ठिक छ, यत्तिकै पनि हुन्छ, अब आश त हुन्छ नि त होइन, अब साङ्गीतिक क्षेत्रबाट भइरहेको छ अथवा हुन्छ भन्ने त भइ नै हाल्छ। अलिकति अप्सनको लागि पनि साङ्गीतिक क्षेत्र त छँदैछ, अब अलिकति एउटा अप्सन भन्ने चिज त राख्नुपर्छ है, ओहो भोलि कतै विदेश पनि जानुपर्ने हो कि भन्ने त हुन्छ नि, एउटा उमेर, एउटा भनौँ न फ्युचर र त्यो जिम्मेवारीहरूले गर्दा पनि समयले कता कता धकेलिरहेको हुन्छ नि त। विदेशलाई चाहिँ कतिको अप्सनमा राख्नु भएको छ यहाँहरूले?
अब सकेसम्म त यही क्षेत्रमा केही गरौँ भन्ने उद्देश्य सबैको हुन्छ होइन। एउटा आफूले काम गरेको क्षेत्र, लगभग लगभग 10-12 वर्षै दुःख गरेको क्षेत्र, सकेसम्म त यही क्षेत्रमा धेरै अट्नु छ, अझै धेरै काम गर्नु छ। अब केही सिप लागेन भने चाहिँ कतै न कतै त एउटा सेफ ल्यान्डिङ त जसले पनि सोचेको हुन्छ होइन, जतै खोजेको हुन्छ। अब त हेर्दै जाऊँ के कस्तो हुन्छ। अब कामहरू धेरै गर्न बाँकी छ, अझै धेरै नयाँ गीतहरू आउनु बाँकी छ। अब दर्शक श्रोताले पनि अब हाम्रो कलालाई हेरेर चाहिँ दर्शक श्रोताले जज गर्ने हो होइन। अब यतिको कलाकारले नेपालमै स्थान पाउनुपर्छ भन्ने पनि हुनुहुन्छ होइन धेरैजना दर्शकहरू। र अब भयो भने अब नेपालमै राम्रो एउटा चल्न, आफूलाई चल्न पुग्ने भयो भने धेरै कलाकारले त धेरै प्रगति गरिसक्नु भएको छ यही क्षेत्रबाट।
तर मेरो किन किन भने त यहाँ वाट त पछाडि लाग्छ नि त होइन,
हुन्छ, त्यो त भोलि गएर आर्थिक कुरामा त जोडिहाल्छ। फलानु कलाकारले चाहिँ के कति प्रगति गर्यो त होइन, बिहे घर जमदेखि लिएर होइन, अब आर्थिक कुराहरू, घर गाडीहरू होइन, जग्गाहरू किन्ने कुराहरू आउँछ।
बिहे गर्नु पर्यो होइन।
यो कुराहरू त नआउने कुरै हुन्न। यो
कहिलेकाहीँ कतिको सताउँछ दाइ, यत्रो वर्ष दुःख गरियो अझै केही प्रगति गर्न सकिएन कि, अथवा हुन त भइरहेछ बिस्तारो हुन्छ कि भन्ने त हुन्छ होइन, त्यो ओभर थिङ्किङ त हुन्छ नि त, हरेक मान्छेमा एउटा केही न केही कुराहरूले त पीडा भइरहेको हुन्छ होइन। त्यो यी कुराहरूले चाहिँ कतिको सताउँछ तपाईँलाई अहिले पछिल्लो टाइममा?
आफूले गरेको कामप्रति गर्व त लाग्छ, तर कहिलेकाहीँ के हुन्छ भने लकले पनि साथ दिनुपर्छ होइन। कहिलेकाहीँ लकले साथ दिनुपर्छ र कहिलेकाहीँ चाहिँ मेरो आफ्नो मेहनत कम भएको हो कि, मैले गर्नुपर्ने मेहनत अलि नगरेको हो कि जस्तो पनि लाग्छ, अलिक कम मेहनत गरेँ कि जस्तो पनि लाग्छ। तर लक, सबै कुरा लक पनि हो एउटा मान्छेको।
सीमाजी दुई तिनवटा देश पनि जानुभयो, कतिपयले शङ्का पनि गर्नुभएको थियो है, उतै अब विदेशतिरै पलायन हुन लाग्नुभयो कि क्या हो भन्ने खालको, हुन त तपाईँ घुम्न जानुभएको हो, कतिपयलाई चाहिँ त्यो भ्रम पनि हुन सक्ला। तपाईँले चाहिँ विदेश जानुपर्छ भन्ने अप्सन चाहिँ कतिको राख्नु भएको छ? तपाईँ त नर्स पनि हुनुहुन्छ अहिले, अब पढाइलाई पनि तपाईँले निरन्तरता दिइराख्नु भएको छ, केही न केही अप्सन त पक्कै राख्नु भयो होला। अप्सन के भन्दा त विदेश नै हुन्छ अभियसली होइन।
होइन, कस्तो हुन्छ भने आफ्नो घर परिवारदेखि टाढा कसैलाई पनि बस्न मन लाग्दैन, त्यो रहर होइन। विदेश जानु चाहिँ बाध्यता हो। हाम्रो नेपालमै हरेक कुराको चाहिँ अब उस भयो कि जस्तो मलाई के लाग्छ भने अब कोही पनि नेपालीहरू विदेशमा चाहिँ रहरले जाँदैन, एउटा बाध्यता पनि हो। अब सागर सरले भन्छ नि अब आर्थिकमै कम गाह्रो भएरै जाने हो नि त, ऋण लगाएर विदेशमा गएर न खानाको टाइम हुन्छ, न रेस्ट गर्न पाइन्छ, न बिमारी भन्न पाइन्छ होइन। हरेक कुराहरूलाई त्यागेर विदेशमा गएर 2-4 लाख कमाउनु पनि त रहर होइन, बाध्यता हो। मलाई के लाग्छ भने अब नेपालमै हामीले चाहेअनुसारको आफ्ना साना साना आवश्यकताहरू पूर्ति गर्न सकियो भने चाहिँ विदेशको चाहनै नगर्दा राम्रो हो होइन। अब म आफूले चाहिँ के भन्छु भन्दा गीत सङ्गीतमा नै अहिले म पाइला चालिरहेको छु। कहिले पनि केही पनि चिजमा चाहिँ के लाग्छ भने एउटै चिजमा चाहिँ डिपेन्ड कोही पनि नहुनु, किनभने सक्सेस कहाँनिरबाट मिल्छ त्यो थाहा हुँदैन नि त। अनि गीत सङ्गीतलाई पनि अब सँगै लैजाँदै आफ्नो एजुकेसनलाई पनि सँगै लगेको चाहिँ राम्रो जस्तो लाग्छ। त्यही भएर अहिले पनि अब जे होस् म लाइब्रेरीमा पनि अलिकति कम नै भएको छ मेरो एजुकेसनले गर्दा, लगभग क्लियर हुन लागिरहेछ अनि ड्युटी पनि चलिरहेछ मेरो, त्यो भएर पनि जे होस् अब भविष्य नै विदेश भन्ने चाहिँ छैन ममा। प्रोग्रामको लागि होइन त्यस्तो अपर्च्युनिटीहरू आयो भने चाहिँ गइन्छ, जो गएर 2-4 महिना प्रोग्राम गरेर आइएला। तर नेपालमै बस्ने योजना त छ। अब आर्थिक भार पऱ्यो भने चाहिँ पक्कै गइएला, नत्र भने चाहिँ नेपालमै दुःख गर्ने, आफ्नो मेहनत चाहिँ नेपालमै बगाउने, पसिना नेपालमै बगाएर चाहिँ नेपालमै एउटा केही के हो आफूलाई अब्बल बनाउने खालको व्यवसाय हुन्छ नि त होइन। गीत सङ्गीतमा होस् या मेडिकल सेक्टरमा होस्, जहाँ पनि आफूले चाहिँ जे होस् टाइम पास के गरेर गर्ने होला भन्न चाहिँ नपरोस्। त्यस्तो खालको भयो भने चाहिँ अब नेपालमै बसिन्छ। तर आर्थिक भार पऱ्यो भने चाहिँ के अरे अब आर्थिक भार भयो भने चाहिँ जाने अप्सन भनेकै विदेश हो।
सुट हानिदिन्छु गीत सुन, त्यस पछाडि मात्रै दुईवटा प्रश्न गर्छु म यहाँहरूलाई, किनभने लामो भइसकेको छ अन्तर्वार्ता पनि होइन। कलाकारहरूको अलिकति पीडाहरूलाई पनि प्रस्तुत गर्न रमाइलो लाग्छ, किनभने कतिपय कलाकारहरू पिछडिनु भएको पनि देखेका छौँ कला भएर पनि। एल्ना चौहानको ठाउँमा चाहिँ हजुरले गाउनुपर्छ है, तपाईँ पनि गायिका हो, गायक त यहाँ अलरेडी हुनुहुन्छ। सागर दाइले पनि आवाज
यो सुट हानिदिन्छु चाहिँ म गायिका होइन,
तपाईँ सङ्गीतकार तर गायिका त हो नि त।
सुरु गरौँ।
होइन
होइन, पहिला गायकबाट सुरु गरौँ। सुरुमा गायकबाट सुरु गरेपछि अनि बल्ल गायिकाबाट गर्ने कि।
कहिले भन्छन् डन मलाई, कहिले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा। कहिले भन्छन् डन मलाई, कहिले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा। झुटलाई झुट हानिदिन्छु, गुडलाई गुड मानिदिन्छु। ल्याङ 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 नगर भाइ, ल्याङ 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 नगर भाइ, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु,
नत्र सुट हानिदिन्छु,
नत्र सुट हानिदिन्छु। धोका दिने मान्छेलाई सुटै हान्नुपर्छ।
ए सुटै हान्ने हो नि, सिधै ढाल्ने हो,
ढाल्ने नै हो।
होइन, न्यु खोज्नेलाई त राख्ने बाँकी राख्ने नै होइन,
किनकि एउटा देशभक्ति शब्द पनि छ होइन। के अरे भाइले गाउनुभयो त्यो शब्द चाहिँ देशभक्ति शब्द पनि छ। गोर्खालीको छोरो म, मेरो आफ्नै सान छ होइन। ठुला ठुला दाईदेखि साना भाइले मान्छ, गोर्खालीको छोरो म, मेरो आफ्नै सान छ, विश्वभरि सान छ भन्ने त्यो त हाम्रो देशभक्ति गीत हो नि त होइन। शब्द त त्यो शब्द पनि हालेको छु मैले। अहिले चाहिँ सङ्गीतकारबाट सुनौँ।
सङ्गीतकारबाट सुनौँ है, कस्तो सुनिँदो रहेछ एल्नाजीलाई मिस गर्दै यति बेला।
आफ्नै बाटो हिँड्छु, चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु। गाइदिनै हो। मैले चाहिँ एलिना चौहानलाई एकदमै उहाँको जस्तो स्वर, उहाँले जुन न्याय दिएर गएको जस्तो त नसक्नु होला, तर I will try. चासो छैन अरूको आफ्नै बाटो हिँड्छु, चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु। चासो छैन अरूको आफ्नै बाटो हिँड्छु, चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु। झुटलाई झुट सम्झिन्छु, गुडलाई गुड मानिदिन्छु। ल्याङ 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 नगर भाइ, ल्याङ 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 नगर भाइ, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु।
ओके, एकदमै फेरि पनि बधाई छ, सफलताको अझ धेरै कामना। करोड क्लबमा पुगेर ल है एल्ना, हाम्रो सेलिब्रेसनलाई केक काट्ने हो भनेको छिटै सुन्न पाऊँ होइन। अब थोरै
दर्शक श्रोताहरूको माया हो, दर्शक भगवान्हरूले माया गर्नुभयो भने, धेरैभन्दा धेरै टिकटक बनाइदिनु भयो भने, युट्युबमा गएर हेरिदिनु भयो भने, अमी सुपरकोटी युट्युब च्यानललाई एकचोटि भिजिट गर्न पनि म अनुरोध गर्न चाहन्छु। हामीलाई जतिले दोहोरीमा देखिरहनु भएको थियो, यो अलिक फरक खालको काममा हामी योचोटि जोडिने जुन यो जमर्को गरेका छौँ, पक्कै पनि हाम्रो यो प्रयास हो। सफलता त हुँदै होइन होइन, सफलता भन्ने कुरा प्रयास गरेपछि पाउने कुरा हो। यो प्रयासलाई चाहिँ आशा गरेका छौँ यहाँहरूले पक्कै पनि एउटा प्रसाद सम्झेर ग्रहण गरिदिनुहुन्छ भन्ने।
अब म थोरै कार्यक्रमका कुरा जोड्छु। मैले अघि नै भनिहालेँ, कला गला भएर पनि पिछडिनु भएका कलाकारहरू धेरै देखिरहेको हुन्छु मैले। र कतिपय आयोजकहरूले चाहिँ र जस्तै एक्जाम्पलको लागि सागरजी र सीमाजी हाम्रो कार्यक्रममा आइदिनु पर्यो भन्दै गर्दाखेरि आफ्नै साथीभाइले नाम काटेर आफूलाई पीडित बनाएका क्षणहरू कतिको छन्, यो धेरै सुनिरहेको हुन्छु क्या मैले।
त्यो त के लाग्छ नि अब मेरो मात्र होइन होइन, मेरो मभन्दा धेरै अग्रज दाइ दिदीको पनि यो यस्तो घटनाहरू चाहिँ घटिरहेको हुन्छ, मभन्दा पछि आउने भाइ बहिनीको पनि घट्छ जो होइन, मेरो मात्र चाहिँ होइन, यस्तो चाहिँ भइरहेको हुन्छ। तर पछि चाहिँ कस्तो हुन्छ नि अब मेरै साथीले मेरै नाम काटेर
तपाईँलाई पनि परेको छ?
त्यो त अभियसली मैले भनेँ नि त, म मात्र होइन, मेरो अग्रजले पनि यो कुराहरू भोगिरहेको कुरा हो। मभन्दा पछि आउने जुनियर भाइ बहिनीले पनि भोग्नै पर्छ होइन, अब मैले पनि पक्कै होइन भोगिरहेको छु भनौँ न।
अडियो।
यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ। तर यो कुराहरूले नर्मल्ली अब ठिक छ त, उहाँको आफ्नै क्षमताले होइन पाउनुभयो। म त के भन्छु भने ल कार्यक्रमको सफलताको शुभकामना भने पछि चाहिँ मलाई के लाग्छ भने जुन व्यक्तिले नाम काटिराख्दा मेरो अब नेगेटिभ कुराहरू कसैसँग गर्दा होइन, अब फलानु गायिका चाहिँ यस्तो हो, यतिसम्म लिँदा हुन्छ, उस्तो गर्दा हुन्छ भनेर कसैको पनि नेगेटिभ कुराहरू गर्दा चाहिँ भोलि त्यो व्यक्तिले चाहिँ मेरै साथीलाई चाहिँ सुनाइदियो भने के हुन्छ भनेर त्यो चाहिँ एकचोटि सोच्दा राम्रो हुन्छ होइन। किनभने कसैले पनि अब किन आफ्नो आफ्नो मेहनत गरेर पारिश्रमिक खाने कुरा हो, यो कुरामा उहाँको आफ्नो क्षमताले पाउनुभयो त्यो राम्रो हो, एकदमै राम्रो, किनभने उहाँ पनि खालि नबसेको राम्रो हो नि त, कार्यक्रम पाएको व्यस्त भएको राम्रो हो नि त। साथीभाइहरू म त के चाहन्छु भने मेरो साथीभाइहरूको हरेक के होइन, अब आज अमिस मसँग जोडिनु भएको छ नि, उहाँको मैले के चाहन्छु भन्दा मलाई भन्दा पनि बढी चिनुन् उहाँलाई चाहिँ होइन। अनि सागर सर पनि मभन्दा पनि बढी व्यस्त भएको देख्न चाहन्छु क्या। जो कोही पनि मेरो सहकर्मी साथी होस्, मेरो अग्रज दाई दिदी होस् होइन, हाम्रो लाइफ दोहोरीको पनि एउटा टिम छ, सबैजना चाहिँ के हुन्छन् उहाँहरूको सबैजनाको प्रगति देख्न चाहन्छु म चाहिँ। मैले साँच्चीकै के भन्न चाहन्छु भन्दा उहाँहरूको चाहिँ अझै व्यस्तता भएको देख्न चाहन्छु, गीतहरू अझै करोड क्लब पुगेको देख्न चाहन्छु। कहिले पनि आफ्नो साथीभाइहरूले चाहिँ प्रगतिमा चाहिँ जेलस हुनु हुँदैन क्या। भगवान्ले नै भन्छन् नि, जति तैँले हात फिजाइस् म त त्यति दिन्छु भन्छन् नि त। त्यही भएर आफूले भलो चाहनुपर्छ, अभियसली एक दिन आफूलाई पनि भलो हुन्छ, राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ अब त्यो यस्तो कुराहरू चाहिँ मलाई नर्मली लाग्छ, किनभने एकचोटि होइन दुईचोटि होइन यस्तो कुराहरू भइरहन्छ, त्यही भएर बानी भइसक्यो।
अब चाहिँ बानी परिसक्यो। तपाईँलाई नि यस्तो परेको छ?
परेको हुन्छ हामी कलाकारहरूमा। अब यो क्षेत्र नै यस्तै छ होइन। अब एकले अर्काको खुट्टा तान्ने, एकले अर्काको अब मेला महोत्सवमा नामहरू काट्ने, कतिपय प्रस्ताव आएका नामहरू पनि के अरे आफ्नो नाम आफै मलाई लैजा भनेर जाने साथीहरू पनि हुनुहुन्छ होइन।
रेट भन्दा
तर के हो भन्दाखेरि एउटा दर्शक श्रोतालाई चाहिँ खुसी दिन सक्नु पऱ्यो। हामीले प्रोग्राममा गइसकेपछि एउटा दर्शक श्रोताले हेर्न चाहेको कलाकारलाई होइन, जुन कलाकारलाई हेर्न चाहेको छ दर्शक श्रोताले त्यो कलाकारलाई त्यो स्टेजमा देख्नुभयो भने त्योभन्दा ठुलो खुसी केही पनि हुँदैन होइन। म चाहिँ के चाहन्छु भने एउटा अब यस्तो घटनाहरू घटिरहन्छ तर त्यस्तो नभइदियोस्, किनकि अब सागर विशीलाई देख्न चाहनेले सागर विशीलाई देख्न पाओस् होइन, सुमन परियारलाई देख्न चाहनेले सुमन परियार दाईलाई चाहिँ देख्न पाओस् स्टेजमा।
सुमन परियारलाई
अब त्यस्तै धेरै कलाकारहरू हुनुहुन्छ, गायिकाहरू पनि हुनुहुन्छ। पछिल्लो समय अब धेरै गायिकाहरूले एकदमै मेहनत पनि गरिरहनु भएको छ होइन। अब आफ्नो आफ्नो ठाउँबाट मेहनत सबैको हुन्छ, तर अलिकति कम मेहनतले धेरै चर्चा चाहिँ नहोस् जस्तो लाग्छ कि मलाई। कसैको पनि नभइदियोस् त्यस्तो चाहिँ, मेहनत थोरै गर्ने होइन। एउटा बजारमा चाहिँ अब बाहिर मान्छेले देख्दा अब हेर्दाखेरि चाहिँ एउटा हावाहुरी जस्तो के, यो आँधी बेरी जस्तो, यो चैतकै महिना छ अहिले, अब लाग्दैछ अथवा लागिसक्यो होइन, यो चैतको हावाहुरी जस्तो त्यस्तो हावाहुरीले चाहिँ हाम्रो यो इन्डस्ट्रीलाई नउडाओस्, एउटा दर्शक श्रोताहरूको मनोभावनामा ठेस नपुगोस् भन्न चाहन्छु।
एकदम
एकदमै मेहनत गर्ने कलाकारलाई चाहिँ असर पर्छ यो कुराले चाहिँ। कहिले पनि कस्तो लाग्छ भने अरूको ठाउँ ओगटेर जानु होइन, किनभने कुनै कलाकारहरू यतिसम्म हुनुहुन्छ कि 15-20 वर्षसम्म स्ट्रगल गरिरहेको, मेहनत गरिरहेको कलाकार गीत सङ्गीतमा केही होला
होइन, फेरि यति भन्दै गर्दाखेरि हामी चाहिँ धेरै मेहनत गर्ने कलाकार भन्न खोजेको चाहिँ होइन है। फेरि
होइन, त्यस्तो कलाकारहरूलाई चाहिँ असर नपरोस्
हामीभन्दा पनि धेरै मेहनत गर्ने कलाकारहरू हुनुहुन्छ,
गर्ने कलाकारहरू अग्रज।
त्यस्तो।
सङ्घर्षशील कलाकारहरू धेरै हुनुहुन्छ।
होइन, एक दिन कस्तो लाग्छ भने मलाई हामीभन्दा अग्रज दाइ दिदीहरूको त्यो मेहनत देख्दा होइन, त्यो जुन अनि त्यो मेहनत अनुसारको प्रतिफल फल नपाउँदा हामीलाई पनि दुःख लाग्छ नि त होइन। त्यत्रो दुःख गर्दा त उहाँहरूले पाइसकेन, हामीले चाहिँ के गर्ने होला, कसो गर्ने होला भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ त्यति धेरै मेहनत गर्ने कलाकारहरूलाई चाहिँ प्लिज के भन्छ भने त्यस्तो अपर्च्युनिटीहरू आएको बेलामा चाहिँ त्यस्तो नगरिदिनु होला। सबैजनाको मेहनत आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर सबैजनाले चाहिँ सफलता चाहिँ पाउनुपर्छ जस्तो लाग्छ।
अब दर्शकहरूले गर्नुभएको थोरै प्रश्नलाई मैले यहाँहरूलाई सोध्छु है।
रिलको जोडीलाई रियलमा देख्न मन छ भन्नुहुन्छ कि सम्भव होला?
त्यो त के भन्छन् नि, मैले पहिला पनि भनेको थिएँ, पहिलाको इन्टरभ्यूहरूमा नि दिइरहेको कुरा हो, भनिरहेको कुरा हो। जे कुरा पनि भगवान्ले लेखेर दिने कुरा हो होइन। कुनै कुराहरू देखेको भन्दा लेखेको हुन्छ भन्छन् नि त, त्यही भएर यहाँहरूले चाहिँ अहिले रिलमा माया गरिदिनु भएको छ, यत्तिकै माया गरिदिनु होला। रियलमा चाहिँ अब त्यो दिन आएछ भने त्यही दिनको कुरा होला होइन। तर अहिले चाहिँ हजुरहरूले हेर्ने नजर होइन, हजुरहरूले दिएको आशीर्वाद माया एकदमै धेरै हामी दर्शकहरू माझमा चाहिँ एकदम आभारी छौँ क्या। किनभने दर्शकहरूले यो दिएको एकदम निस्वार्थ माया हो होइन। दर्शकहरूले एकदम धेरै माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद दर्शक बिना चाहिँ हामी नै अधुरो छौँ। त्यही भएर चाहिँ अब यो रियलको जोडी भनेको चाहिँ अब पछि हुने कुरा हो। त्यही भएर अहिले
भाग्य र समयमा विश्वास गरौँ हो।
त्यो कुरा चाहिँ अब त्यति बेला जे होस् अहिले हाम्रो व्यक्तिगत चाहिँ हाम्रो साङ्गीतिक सहकार्य चाहिँ एकदमै पोजिटिभ छ होइन। त्योभन्दा बढी चाहिँ अहिलेसम्म छैन होइन। अनि पछि भनेको त पछि कुरा कसैले पनि देखाउँदैन, अब त्यो चाहिँ पछि नै कुरा गरौँला।
अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई अझ केही छ भन्न मन लागेका कुराहरू भनेको अब अमिस उपरकोटी अफिसियल युट्युब च्यानलमा सुट हान्दिन्छु गीत आइसकेको छ, अझ धेरै माया गरिदिनु होला, मैले सुरुमै भनिसकेको छु। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने एकमुष्ट कसले भन्नुहुन्छ? ओके।
धेरै धेरै धन्यवाद। हामीले बहिनीलाई धन्यवाद दिनै पर्छ। त्यसै गरी हाम्रो आर्टिस्ट मिडिया गोपाल भाइ होइन, त्यसै गरी मेगा स्टार टिभी एलिना बहिनी, यहाँहरूले पक्कै पनि हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ। आगामी दिनमा पहिलाका दिनहरूमा पनि धेरै साथ सपोर्ट दिइरहनु भएको छ। कलाकार र पत्रकार भनेको चाहिँ परिपूरक हो क्या, नङ र मासुको सम्बन्ध हुनुपर्छ होइन, एकअर्काको परिपूरक हो। तपाईँहरूलाई हामी पनि चाहिन्छ, हामीलाई तपाईँ पनि चाहिन्छ होइन।
एकदम एकदम एकदमै।
यो क्षेत्र यस्तै छ, दुईवटा क्षेत्र मिलेर चाहिँ एउटा सङ्गम स्थल जस्तो बनेर बग्ने हो होइन। त्यसरी त्यो हुनाले गर्दाखेरि आजको दिन आज यतिसम्म चाहिँ हामीलाई जुन यो हाम्रो नयाँ गीत बजारमा आइरहँदा चाहिँ यहाँहरूले जुन यो साथ सपोर्ट दिनुभएको छ, अझै हामी धेरै मिडियाका साथीहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, हामीलाई माया गरिदिनु होला। मिडियाले एउटा सही प्रचार गरिदिनु भयो भने होइन, एउटा गीतको बारेमा सही व्याख्या विश्लेषण गरिदिएर दर्शक माझ पुर्याउनु भयो भने पक्कै पनि दर्शकहरूले बुझ्नुहुन्छ र गीत कस्तो हो, यो गीतले भन्न खोजेको के हो होइन। अब यो कतिसम्म यो गीतको चाहिँ हुन्छ नि एउटा भन्नाले एउटा गीतको प्रकृति हुन्छ होइन, आफ्नै प्रकृति छ। यो गीतलाई चाहिँ हामीले डान्सिङ बिटको गीत चाहिँ बनाउन खोजेको हो, स्टेजमा नाच्ने टाइपकै गीत बनाउन खोजेको हो। त्यसमा अलिकति शब्दहरू हामीले देशको देशभक्ति शब्दहरू पनि राखेका छौँ, केही अलिकति आक्रोशित शब्दहरू त भन्ने शब्दहरू पनि आएका छन् होइन।
नेगेटिभ नल्याइदिनु होला।
अनि केही अब अलिकति आक्रोशित खाले एउटा हानिदिन्छु भन्ने टाइपको शब्दहरू त्यस्तो पनि आएका छन्। त्यो शब्दहरूलाई चाहिँ मिलाएर बुझिदिनु होला, किनकि यो गीतमा रहेका शब्दले त्यो यथार्थ नसम्झिनु होला, एउटा मनोरञ्जनको रूपमा पनि लेखिदिनु हुन चाहिँ म सम्पूर्ण हाम्रो लोकदोहोरी प्रेमी, गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
Thank you तिनैजनालाई।
हस्, धन्यवाद।
हस्, नमस्ते।